पश्चिम लगायत देशभर पश्चिमी वायुको प्रभावले शुक्रबारदेखि आइतबारसम्म 3 दिनको मौसम प्रतिकूल रहने पूर्वानुमान गरिएको छ। देशभर आंशिक बदली रही पश्चिमी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान कार्यालय सुर्खेतले जनाएको छ। पश्चिमी वायुको प्रभावले साँझपख पश्चिमी भूभागका धेरै जसो स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको मौसमविद रामबाबु मिश्रले जानकारी दिनुभयो। शुक्रबार कर्णालीका हिमाली जिल्लामा हिमपात हुनुका साथै पहाडी जिल्लामा मौसम सामान्यदेखि पूर्ण बदली रही पश्चिमी भूभाग लगायत मध्येका धेरै जसो स्थानमा मेघगर्जन, चट्याङ, असिना र हावाहुरी सहितको वर्षाको सम्भावना रहेको मौसमविद मिश्रको भनाइ छ।
अब कर्णाली प्रदेशको कुरा गर्दाखेरि अब मध्य पश्चिमकै क्षेत्र पर्यो। यो हिसाबले अब जुम्लातिर, हुम्ला, डोल्पा यो क्षेत्रहरूमा उच्च हिमाली भेगमा हिमपात पर्छ भने अब कहीँ असिना पर्न सक्छ, चट्याङको पनि सम्भावना छ। यो मेघगर्जनसहित वर्षा हुन सक्छ, हावाहुरी पनि आउन सक्छ। त्यसकारणले अब जनसाधारणले अलिक सचेत भएर नै बस्नुपर्ने अवस्था पनि देखिन्छ। आइतबारबाट मौसममा सुधार हुन्छ। यो 3 दिनसम्म यसको असर रहन्छ। अब आज अलि बढी छ, आज राति पनि पानी पर्ने सम्भावना छ। भोलि अलिक कम हुन्छ, फेरि पर्सि पनि पानी आउँछ। यो मनसुन जस्तो यो पानी कन्टिन्यू भइराख्ने आइराख्ने चाहिँ हुँदैन, तर चाहिँ डिस्टर्ब चाहिँ भइरहन्छ।
शनिबार देशका अधिकांश भूभागमा सामान्यदेखि पूर्ण बदली रही पश्चिमी र पूर्वी भूभागका एक दुई स्थानमा मेघगर्जन, असिना र हावाहुरी सहित वर्षाको सम्भावना रहेको बताइएको छ। त्यस्तै शुक्रबार सबैभन्दा बढी धनगढीको अधिकतम तापक्रम 29.1 डिग्री छ भने सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम -0.5 डिग्री रहेको कार्यालयको भनाइ छ।